के कहिल्यै सोच्नुभएको छ, यति धेरै भौतिक सुखसुविधाहरू हुँदाहुँदै पनि हामीलाई भित्री शान्ति पाउन किन यति गाह्रो हुन्छ? आज हामी मानसिक तनावबाट मुक्त जीवनतर्फ लैजाने बाटोबारे गहिरिएर कुरा गर्नेछौँ।
यो प्रस्तुति प्रख्यात विचारक तथा लेखक पण्डित श्रीराम शर्मा आचार्यको गहन पुस्तक मानसिक तनावबाट बच्नुहोस्मा आधारित छ, जसले हामीलाई आन्तरिक शान्तिको मार्ग देखाउँछ।
हाम्रो यो यात्रालाई हामीले पाँच मुख्य भागमा बाँडेका छौँ। सुरुमा हामी आजको मानसिक अशान्तिबारे बुझ्नेछौँ, त्यसपछि तनावको खास कारण खोज्नेछौँ, अनि मन र शरीरको उपचारबारे जान्नेछौँ, सद्गुणलाई जीवनको आधार कसरी बनाउने भनेर हेर्नेछौँ र अन्त्यमा स्थायी शान्तिको बाटो पहिल्याउनेछौँ। ल, पहिलो चरणबाट सुरु गरौँ है त।
पहिलो खण्डमा हामी एउटा गजबको विरोधाभास हेर्नेछौँ। विज्ञान र प्रविधिको यो युगमा जहाँ हामीसँग सबै सुविधा छ, हाम्रो मन किन यति धेरै अशान्त छ त?
सोच्नुहोस् त, हाम्रा पुर्खाहरूसँग कति थोरै चिजहरू थिए, तर पनि उनीहरूको जीवनमा एक किसिमको शान्ति थियो। अनि आज हामी, जसलाई सभ्य भनिन्छ, सबै कुरा भएर पनि किन यति बेचेन छौँ?
त यो अशान्तिको जड कहाँ छ त? अब हामी तनावको मूल कारणहरू पत्ता लगाउनेछौँ, ती भित्री र बाहिरी शत्रुहरू जसले हाम्रो शान्ति खोसिरहेका हुन्छन्। पुस्तकका अनुसार हाम्रो सबैभन्दा ठूलो दुश्मन बाहिर कतै होइन, हाम्रै भित्र छ। काम, क्रोध, लोभ, मोह, चिन्ता, भय, अहंकार र ईर्ष्या, यी सबैले हाम्रो जीवन शक्तिलाई भित्रभित्रै खोक्रो बनाउँछन् र हामीलाई समयभन्दा पहिले नै कमजोर बनाइदिन्छन्।
भित्री दुश्मन त छँदैछन्, तर बाहिरी कारणहरू पनि कम छैनन्। खास गरी घरभित्रै जब समझदारीको कमी हुन्छ, त्यसले ठूलो तनाव निम्त्याउँछ र यसको सबैभन्दा नराम्रो असर बालबालिकामा पर्छ।
यो भनाइले एउटा गहिरो कुरा बताउँछ। हाम्रो मनको अवस्थाले नै हामीले संसारलाई हेर्ने दृष्टिकोण निर्धारण गर्छ। यदि मनमा प्रेम छ भने सबै राम्रो देखिन्छ, तर मनमा द्वेष छ भने जताततै खोटै खोट मात्र देखिन्छ।
ल, कारणहरू त थाहा भयो, अब उपचार के त? समाधानको सुरुवात मन र शरीर दुवैबाट हुन्छ।
यो तथ्याङ्कले त झस्काउँछ, होइन त? आजका आधाभन्दा बढी शारीरिक समस्याहरूको जरा त हाम्रो मनको तनावमा पो रहेछ। यसले के देखाउँछ भने मानसिक र शारीरिक स्वास्थ्य एकअर्कासँग गहिरोसँग जोडिएका छन्।
यस्तोमा योग विज्ञानले अचूक उपायहरू दिएको छ। जहाँ आधुनिक चिकित्साले लक्षण मात्रै हेर्छ, योगले समस्याको जडमै काम गर्छ। जस्तै ध्यानले मनको तनावलाई कम गर्छ भने शवासन र प्राणायामले शरीरलाई आराम दिन्छ। यसले उपचार र रोकथाम दुवैमा मद्दत गर्छ। यसका लागि मनलाई अलिकति कस्नुपर्छ। यसलाई बेकारका कुराहरूमा वा बितेका घटनाहरूमा अल्झिन दिनुहुँदैन। मनलाई सही बाटोमा लगाउन निरन्तर अभ्यासको जरुरी हुन्छ।
मानसिक शक्ति भनेको केवल म गर्छु भन्ने सोच मात्र होइन। यो त आशा, विश्वास, धैर्य र सहानुभूति जस्ता गुणहरूको मिश्रण हो। जब यी सबै गुणहरू एक ठाउँमा हुन्छन् नि, तब सफलताको कुनै पनि ढोका खोल्न सकिन्छ।
आफूलाई ठिक पार्नु त पहिलो खुड्किलो भयो। अब अर्को महत्त्वपूर्ण कुरा हो सद्गुणले भरिएको जीवन जिउनु, जसले अरूसँगको हाम्रो सम्बन्धलाई नै बदलिदिन्छ।
जब हामी आफ्नो मनमा आशा, उत्साह, प्रेम र करुणा जस्ता गुणहरूलाई मलजल गर्छौं, तब जीवन आफैमा उत्साहपूर्ण र आनन्दित बन्छ। यिनै गुणहरूले जीवनको अन्तिम घडीसम्म पनि खुशी र सद्भाव कायम राख्छन्। सबै रोगको एउटै औषधि हो मनको खुशी, र यो खुशी तब मात्र मिल्छ जब जीवन सरल, निर्दोष र असल कामले भरिएको हुन्छ। त्यसो भए दुःख र चिन्ताबाट बच्ने सबैभन्दा सजिलो बाटो के होला त? हामीले अरूसँग कस्तो व्यवहार गर्नुपर्छ?
उत्तर एकदमै सरल तर शक्तिशाली छ। अरूसँग त्यस्तै व्यवहार गरौँ जस्तो हामी आफ्नो लागि चाहन्छौँ। यसो गर्दा घृणा र निन्दाको ठाउँ नै रहँदैन। अब अन्त्यमा यी सबै विचारहरूलाई जोडेर जीवनभर शान्त रहनको लागि एउटा दर्शनको कुरा गरौँ।
शान्तिको बाटो भनेको सन्तुलनको बाटो हो। हामीले त्यति मात्रै इच्छा राख्नुपर्छ जति अहिलेको अवस्थामा पूरा गर्न सकिन्छ। धेरै हतार नगरी धैर्यताका साथ अघि बढ्नु नै बुद्धिमानी हो। यो यात्रामा लड्न सकिन्छ, तर हरेस खानु हुँदैन। जति पटक लडिन्छ त्यति नै पटक उठ्नुपर्छ।
हामीसँग अरू केही नभए पनि हाम्रो मनको शक्ति सधैँ हामीसँगै हुन्छ।
अरूले के भन्छन्, के सोच्छन् भनेर धेरै चिन्ता लिनु हुँदैन। ठूला ठूला वैज्ञानिक र महापुरुषहरूले पनि त आलोचना सहेका थिए। त्यसैले बेकारको आलोचनालाई बेवास्ता गरेर आफ्नो लक्ष्यमा केन्द्रित रहनुपर्छ।
त्यसो भए यसको सार के हो त? एउटा अनुशासित मन, असल बानी बेहोरा र सबैप्रति राम्रो भावना राख्नु नै तनावबाट मुक्त हुने र सधैँ शान्त रहने सबैभन्दा उत्तम तरिका हो। यो प्रस्तुतिले बाटो त देखायो, तर हिँड्नुपर्ने त आफैले हो। साँचो परिवर्तन आजबाट अबको हरेक सोच र कामबाट सुरु हुन्छ। अब प्रश्न यो हो, शान्तिको लागि हाम्रो पहिलो कदम के हुन्छ त?